नमस्कार दर्शकवृन्द, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन समारोहका यी दृश्यहरू तपाईले देख्न सक्नुहुन्छ। हामी यतिखेर भक्तपुरको सल्लाहगारीमा छौँ, जहाँ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन समारोह चलिरहेको छ। म बोल्दाको समयमा समुद्घाटन समारोह चलिरहेको अवस्था छ। नेकपा एमालेको बन्द सत्रको कार्यक्रम नै काठमाडौँको भ्रिकुटी मण्डपमा हुनेछ र यहाँ विभिन्न नेता कार्यकर्ताहरूका हामीले विभिन्न किसिमका प्रतिक्रियाहरू लिएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। यसका अतिरिक्त विभिन्न दलबाट आएका नेताहरूले यहाँ सम्बोधन गरेका छन्। यद्यपि पहिलो तहका नेताहरू निकै थोरै आएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन यहाँ देखा परेका छन्। नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ देखा परेकी छन्। यद्यपि त्यो पनि विभाजित भइसकेको छ। बाँकी दलहरूबाट दोस्रो तेस्रो तहका नेताहरू यहाँ शुभकामना सन्देशका लागि उपस्थित भएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति कार्यवाहक सभापति पूर्णबहादुर खड्का आएका छन्। रासोपाका तर्फबाट महामन्त्री कविन्द्र बुर्लाकोटी आएका छन् र एवं रीतले प्राय दोस्रो तेस्रो तहका नेताहरू आएका छन्। हामीले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहमा आएका नेता कार्यकर्ताहरूका प्रतिक्रिया लिएका छौँ। 11औं राष्ट्रिय महाधिवेशन पश्चात कस्तो एमाले बनोस् भन्ने नेता कार्यकर्ताहरूको चाहना छ, कसरी अगाडि बढ्नुपर्छ एमाले, यो विषयमा हामीले देशका विभिन्न क्षेत्रबाट आएका नेता कार्यकर्ताहरूका प्रतिक्रिया लिएका छौँ, जुन यस प्रकार छन्।
यो सुन्दर झन्डा फरफराएको छ र यस सँगसँगै हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन औपचारिक रूपमा उद्घाटन भएको छ। सबैलाई एकदम प्रति विशेष चासो छ, विशेष ध्यान छ, सकारात्मक अपेक्षाहरू छन्, आशाहरू छन्। त्यसपछि निरन्तर अरू।
नमस्कार, पुरै पलेटी मारेर बस्नु भएको छ होइन? म नि बसेँ है त छेउमै।
हुन्छ, बस्नुहोस्।
के नाम यहाँको?
मेरो सङ्गीता मल्ल, कृष्णपुर, मोदी 5बाट, पर्वत मोदी 5।
कहाँबाट आउनु भयो? पर्वतबाट?
हजुर,
ए अनि थाक्नुभयो क्या?
ठ्याक्कै नाइट आइयो बेलुका। अहिले अब बिहान 4 बजेतिर आइपुगेको थियौँ हामी।
प्रतिनिधि हो?
हजुर, प्रतिनिधि होइन, प्रतिनिधि होइन, हामी प्रतिनिधि होइन, होइन,
भोटर हो? ए प्रतिनिधि होइन, यसो समर्थन जनाउन, टक्क यहाँ उभिन होइन, उपस्थिति जनाउन।
समर्थक जनाउन, उभिन, उपस्थित जनाउन सबै साथीभाइसँग।
साथीभाइ छ,
हजुर
पुरै सूर्य अङ्कित झन्डा बोकेरै बस्नु भएको छ।
हजुर हजुर,
कस्तो लागिरहेको छ यो सबै थोक?
एकदम खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
अझ अलि टाढा भइयो, अझ अलि नजिक भइन्छ भनेर नाइट छिटो आएको, अब त्यही पनि अझ धेरै पछाडि भइयो।
के आशा गर्नुभएको छ 11औं महाधिवेशनबाट? कसरी अगाडि बढ्ला, कसरी अगाडि बढ्नुपर्छ एमाले?
अब कसरी अगाडि बढ्न पर्छ भने सबै मिलिजुली जानु पर्यो।
मिलिजुली मिल्लान् जस्तो त छैन।
अच्छा हजुर, अब होइन, मिल्छ मिल्छ।
नमस्कार है नमस्कार।
यो देशको शासन चलायौँ। अब हामीले कसलाई दोष दिने?
के के हो बोकेरै ल्याउनु हो क्या खाजाहरू?
मैले मान्छु एउटा भन्दा अर्कोले बेटर गर्ने नाममा हाम्रै बिचमा लडाइँ भयो, हाम्रै बिचमा द्वन्द्व भयो।
कहाँबाट आउनुभयो? बालाजुबाट? ए पुरै सामान बोकेर, मकै
हाम्रो बिचको लडाइँ, हाम्रो बिचको द्वन्द्व, हाम्रो बिचको सत्ता सङ्घर्षको
भटमास अनि
पानी यही हो।
परिणाम विदेशीहरूले खेल्ने मौका पाए।
सालथोक सँगै।
गाउँघरमा भन्छन् नि, आफ्नो गाँठो बलियो बनाउनु, छिमेकीलाई दोष नलगाउनु।
कहाँ जानु होइन खोज्न, ट्याक्क बोकेर ल्याउने
आफ्नो गाँठो बलियो बनाउनु भनेको सुने छैन?
हाम्रो गाँठो बलियो हुन सकेन, जसको
हो।
अनि आफ्नो गाँठो बलियो भएपछि त खान पाइयो नि, होइन र?
परिणाम छिमेकीहरूले खेल्ने मौका पाए, छिमेकीहरूले अराजकता मचाउने मौका पाए।
पानी त यतैको होला,
होइन, किनेर ल्याएको
त्यसैले गर्दाखेरि आज तपाईँहरूको महाधिवेशनले कुन कुन ठाउँमा हामी चुक्यौँ?
पानी नै आफैले सब थोक। अनि कस्तो लागिरहेछ महाधिवेशन?
यो खुसी लागिरहेछ।
2063 यता त शासन
खुसी लागिरहेछ।
महाधिवेशन भनेको एउटा पार्टीको एउटा महत्त्वपूर्ण दिन हो।
सत्ता त हाम्रै हातमा छ। हामी फ्रान्सका गणतन्त्रवादी जस्ता भयौँ, मिलेर गणतन्त्र ल्यायौँ,
तपाईँहरू के प्रतिनिधि नै हो?
म चाहिँ हो,
आपसमा लड्यौँ, त्यही गणतन्त्र कमजोर भयो।
ए तपाईँ चाहिँ हो? अनि कस्तो नेतृत्व आउनुपर्छ एमाले, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्यो?
आज तपाईँले देख्नुभयो जेनजी आन्दोलनमा निशाना कसलाई बनाइयो? गणतन्त्रवादी शक्तिका कार्यालयहरू।
नेतृत्व जो आए पनि अब नयाँ ढङ्गबाट चलाउनु पर्छ।
जेनजी आन्दोलनको नाममा प्रहारको निशाना कसलाई
नयाँ ढङ्गले चलाउनुपर्छ।
नेतृत्व जो आउँदा नि हुन्छ।
बनाइयो? गणतन्त्र।
एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टीहरू सकिए, पुराना नेताहरूका दिन गए र नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो।
यस्तो भाष्य खडा गर्न खोजिएको थियो। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै अब जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु, लोकतन्त्र अजेय छ, नेकपा एमाले अजम्बरी छ। मङ्सिरको चिसो सिरेटो पन्छाउँदै यहाँ आउने हुने तपाईँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। नेपालका प्रत्येक वडा वडा, टोल टोल, हिमाल पहाड तराई र प्रवाससम्म छरिएको एमालेको महासागरका अगाडि यो सभामा जम्मा भएका हामीहरू भनेको केही थोपा मात्रै हौँ। नेकपा एमाले ठुलै सभा गर्यो भन्ने बित्तिकै मान्छेले फेरि यही सभामा उपस्थित मात्रै एमाले भन्ने नठानुन्। यो सभामा उपस्थित एमाले एमाले महासागरको एउटा थोपा मात्रै हो भनेर मैले भनिसकेँ। तर यिनै थोपाहरूभित्रको साहस, भरोसा, माया, अनुशासन र उत्साहसहित उभिएको यो उपस्थिति गर्वको विषय हो। दिदीबहिनी तथा दाजुभाइहरू, आजबाट हामी हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सुरु गर्दैछौँ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भए यता हामीले गौरवपूर्ण 77 वर्षहरू, बलिदानपूर्ण सङ्घर्षका 77 वर्षहरू पार गरेका छौँ, जसमा हामीले प्रत्येक दिन देशका निम्ति खर्चेका छौँ, जनताका निम्ति सुम्पिएका छौँ। देशको सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय हित र स्वाभिमानका लागि हर पल आर्पेका छौँ। जनताका अधिकार, न्याय र सुख एवं समृद्धिका लागि समर्पित गरेका छौँ। नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने दृढ सङ्कल्पका साथ हामी अघि बढिरहेका छौँ।
नमस्कार, के नाम सरको?
नमस्कार, प्रदीप गौतम,
कहाँबाट आउनुभयो?
काठमाडौँबाट।
काठमाडौँ?
हजुर, गोकर्णेश्वर नगरपालिकाबाट।
ए यहीँको हो। कुन नगरपालिका?
गोकर्णेश्वर नगरपालिका।
ए गोकर्णबाट, गोकर्णेश्वरबाट।
हजुर हजुर।
अनि के आशा अपेक्षा गरिराख्नु भएको छ 11औं महाधिवेशनबाट एमाले कसरी अगाडि बढ्नुपर्छ भन्ने छ? अब
एमालेको यो देशको समृद्धि र सुखी बनाउन जसरी हत प्रयास गर्दा विदेशी शक्तिको चलखेलमा लागेर विध्वंसकारी चाहिँ 23 र 24 को जनआन्दोलनबाट यो लोकप्रिय सरकारको चाहिँ एकदम खिल्या बुढाइएको छ। यो एकदम हामी असह्य छौँ, हामी उठ्छौँ, उठेर फेरि पनि समृद्धि हामी बनाउँछौँ भन्ने हाम्रो जमर्को छ।
त्यही त कसरी बढ्नुपर्छ भन्ने लागिरहेको छ भने
कसरी भन्दा हामी त यो एउटा हाम्रो ठुलो एउटा चाहिँ सागर पार्टी हो, यसमा सबैको समृद्धि र सबैको जाँगर छ, सबैको अठोट छ, यो देश बन्छ, हामी बनाउँछौँ भन्ने लाग्छ।
कस्तो नेतृत्व चाहियो? नेतृत्व
हाम्रो त केपी ओलीको नेतृत्व चाहियो,
केपी ओलीको विकल्प छैन।
विकल्प छैन। यो विषम परिस्थितिमा हाम्रो न्यायिक क्षेत्रबाट चाहिँ अनेक विकल्पबाट स्वदेश विदेशबाट चाहिँ एउटा सङ्गठित एउटा चाहिँ ऊ गरेको नेता नै हाम्रो केपी ओली हो।
नयाँ सोच, नयाँ शैली, नयाँ नेतृत्व, अनुहार नयाँ, व्यवहार नयाँ, सबै नयाँ चाहियो भन्ने छ नि।
होइन, मान्छे बुढो भएर मात्रै सोच ऊ हुने होइन। हाम्रो केपी ओली हाम्रो कमरेड छ, नयाँ सोच छ, नयाँ शक्ति छ, यसलाई बदल्न सक्ने उहाँसँग क्षमता छ।
हुन्छ, हस्, धन्यवाद।
के राम्रै छ?
राम्रो छ फोटो।
राम्रो छ।
हजुर।
अनि कहाँबाट आउनुभयो, के नाम?
म हाम्रो घर चाहिँ जाजरकोट हो होइन, म चाहिँ कर्णाली प्रदेश सम्पर्क कमिटीको उपाध्यक्ष हो। फोटो खिचिदिनु।
ए अनि के नाम यहाँको?
हजुर। मेरो नाम पूजा शाही हो।
ए कर्णालीबाट आउनुभएको छ।
हजुर हजुर हजुर, कर्णालीबाट भन्नाले हामी सम्पर्क कमिटीमा हो यहीँ हो।
अनि सम्पर्क कर्मीमा हुनुहुन्छ।
हजुर हजुर
यो महाधिवेशन पश्चात एमाले कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
हजुर। महादेव पश्चात अब हामी चुनावमै जाने होला नि त होइन, चुनावमा गएपछि अब के नतिजा आउँछ त्यसरी नै जाने हो।
सर्वसम्मतिको नबनाउने,
अब सर्वसम्मति सकेसम्म सर्वसम्मति नै गराउँछौँ, हेरौँ अब भोलि थाहा हुन्छ।
तर चुनावतिर गइसक्यो माहौल होइन?
चुनावतिर गइसक्यो। हजुर।
कस्तो नेतृत्व चाहनुहुन्छ?
नेतृत्व अब देशले चाहेको जस्तै चाहन्छौँ, अब सबैको चित्त बुझाएर भनौँ।
एमालेमा कस्तो नेतृत्व चाहेको छ देशले?
अब अहिले हामीले भन्दाखेरि त हामीलाई त अब अहिले केपी ओली नै चाहिन्छ भन्ने लाग्छ अहिलेलाई हामीलाई है।
उहाँ नै ठिक। ओहो,
अब यसमा आफ्नो आफ्नो विचार हो।
आफ्नो विचार हो। कतिपयले भन्ने गर्छन् कि केपी शर्मा ओलीको
हजुर हजुर
नेतृत्वकालमा उहाँले चाहिने शासन गर्दै गर्दा, देश हाँक्दै गर्दा यत्रो विध्वंस भयो, फेरि पनि तिनै ओली,
हजुर होइन, तिनै ओली भन्नाले उहाँले राम्रो गर्दा गर्दै भएको हो होइन।
यस्तो कुरो आइरहेको।
जहाँसम्म लाग्छ यो अब यसमा धेरै कुराहरू छ, अब अहिले हामीले भन्न मिल्दैन होइन। एमाले गरेर होइन, देशी विदेशी शक्तिहरूले नै गरेको हो जस्तो लाग्छ।
ओलीले हाँकेको एमाले जनताको विश्वास जित्न सक्छ त?
सक्छ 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 सक्छ,
सक्छ? आलोचना व्यापक छ।
आलोचना भए पनि हामी गर्छौँ, सक्छौँ, सक्षम हुन्छौँ हामी।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ त्यहाँ समर्थन पनि हुन्छ।
के हुन्छ रे?
जहाँ आलोचना हुन्छ नि त्यहाँ समर्थन पनि हुन्छ।
के नाम यहाँको?
म सुशीला डाँगी।
तर आलोचना व्यापक छ।
आलोचनाले केही फरक पार्दैन, आलोचना भन्ने बिना अगाडि बढ्न सकिँदैन।
मान्छेले त अझ झन् त्यो शब्द नै कति अप्ठ्यारो छ भने हत्यारा भन्छन्।
त्यो तिनीहरूको सोच्ने कुरो हो। प्रधानमन्त्रीले गोली ठोक भनेर आदेश कहीँ पनि दिँदैन, नबुझेर हो त्यो सबै। म चाहिँ त्यो भन्न चाहन्छु,
कसरी अगाडि बढ्नुपर्छ एमाले अब?
एमाले अगाडि बढ्नु सबैलाई समेटेर अगाडि बढ्नुपर्छ।
भनेको पुरानै ढर्रा, पुरानै शैली, पुरानै सोच, पुरानै नेतृत्व कि नयाँ तरिका?
पुरानो पनि केही बिग्रेको जस्तो लाग्दैन मलाई, त्यो सोच्नेहरूको भर ऊ हो होइन, फरक पर्छ। एउटा त्यो कसरी लिने भन्ने हो, हाम्रो आफ्नो हाम्रो बोलीलाई, हाम्रो बानी व्यवहारलाई कसरी लिने भन्ने हो, बुझ्ने कसरी बुझ्ने भन्नेमा भर पर्ने हो होइन। तर म के भन्छु भने जसले केपी बालाई अहङ्कारी हत्यारा भन्छ नि, केपी बा हत्यारा होइन, ठोकेर भन्छु म, अहङ्कारी पनि होइन।
होइन, अहङ्कारी त हो,
उहाँको बोलीमा दम छ, अलिकति ठाडो भाषा बोल्नुहुन्छ त्यति हो, त्यहाँभन्दा केही पनि छैन, थोरै हो।
अलिकति मात्र हो, अलिकति मात्र हो।
होइन, उहाँ बोल्नुहुन्छ कसैसँग डराउनुहुन्न, उहाँ बोलेको कुराहरूमा दम छ होइन। उहाँ एउटा अडानका साथ बोल्नुहुन्छ, जसले यता पनि ठिक्क उता पनि ठिक्क पार्छ त्यो चाहिँ लोकप्रिय हुँदो रहेछ। जे कुरा छ त्यो बोल्ने चाहिँ अलिकति अहङ्कारी हुँदो रहेछ।
अपेक्षा के गर्नुभएको छ 11औं महाधिवेशनबाट?
हाम्रो केपी बा नै आउनुपर्छ।
हो? अनि प्रतिनिधि हो तपाईँ?
प्रतिनिधि होइन, होइन, समर्थक मात्रै हो, भोटर होइन।
प्रतिनिधि होइन, ए भोटर चाहिँ होइन। कहाँबाट आउनुभयो?
म कर्णाली प्रदेश सम्पर्क कमिटी सदस्य, सचिवालय सदस्य।
नाम सोधे, नाम सोधे।
म सुशीला डाँगी।
हस्, धन्यवाद। नमस्कार, कहाँबाट आउनुभएको?
हजुर नमस्कार। हामी कपनबाट।
ए कपनबाट आउनुभयो बिहानै?
हजुर होइन, 12 बजीतिर आएको।
ए के अनि प्रतिनिधि केही हुनुहुन्छ? आउनु, सँगै उभिँदा हुन्छ होइन?
म चाहिँ छैन होइन, अनि बुहारी छोरा चाहिँ छन्, म चाहिँ छैन।
सुनिरहनु भएको छ।
हो,
अनि कस्तो लागिरहेको छ यो कार्यक्रमहरू?
राम्रो लागिरहेछ बाबु, अब राम्रो लागिरहेछ, गर्नुपर्ने हो, के गर्नु नगर्ने।
राम्रो लागिरहेछ। कति वर्ष हुनुभयो?
म
78।
78 वर्ष
एमाले नै हो पुरै?
पुरै हो, म त पहिलादेखि नै हो, पहिल्यैदेखि हो, पछि बिचमा भएको होइन, पहिल्यैदेखि हो।
पहिल्यैदेखि? कहिलेदेखि? सुरुदेखि। छाड्नु भएको छैन, काहीँ टुट्या छैन धारा?
छैन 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 बाबु छैन।
अरे कस्तो बनोस्, कसरी अगाडि बढोस् एमाले भन्ने लागिरहेको छ। 11औं महाधिवेशनको ठ्याक्क अब समुद्घाटन भयो।
अब राम्रैसित अगाडि बढ्नुपर्ने हो, बढ्न चाहिँ बढे हुन्थ्यो भन्नेमा छौँ नि हामी।
के होस् भन्ने चाहनुहुन्छ, कस्तो बनोस् भन्ने
अब गाउँमा विकास होस्, ठाउँ ठाउँमा बाटो होस्, सबै कुरा विकास होस् भन्न चाहन्छु।
त्यो हुनु पर्यो।
अरू के हो होइन?
एमाले चाहिँ कस्तो बनिदियोस् भन्ने छ भने
एमाले पनि अब राम्रै बनोस्, राम्रै बनोस्।
बिचमै डिस्टर्ब भयो है तपाईँहरू हिँड्दा हिँड्दै। किन यहाँको आमालाई बोकेरै आउनु है क्या?
होइन, ठिक छ, नमस्कार। आमालाई नि लिएर आएको।
आमालाई पनि लिएर आउनु भयो। किन हामी यहाँको प्रतिनिधि हुनुहुन्छ क्या तपाईँ त?
प्रतिनिधि होइन,
प्रतिनिधि होइन, कपनबाट होइन त,
बौद्ध सिमलटारबाट।
सिमलटारबाट। अनि कसरी अगाडि बढोस् एमाले भन्ने चाहनुहुन्छ अब?
अझ अझ राम्रो, योभन्दा राम्रो सशक्त रूपमा अगाडि बढोस्, राम्रो काम गरोस्। जसले अब अहिले चाहिँ यस्तो नराम्रो भनेर उ गरिरहेको छैन, त्योभन्दा नि त्यसको चाहिँ अझ सबल तरिकाले, राम्रो तरिकाले चाहिँ अगाडि बढोस् भन्न चाहन्छु।
भनेको जुन आलोचनाहरू आइरहेको छ यो एमाले त खत्तम हो भन्ने छ, उनीहरूलाई कामले जवाफ दिनु पर्यो होइन, बोलेर होइन, ओठे जवाफ होइन,
होइन, काम गरेर देखाउनु पर्यो।
काम गरेर देखाउनु पर्यो।
हजुर हजुर,
अनि सकिन्छ जस्तो लागेको छ यो अधिवेशन, त्यो किसिमको नेतृत्व, त्यो सोच, त्यो शैली रूपान्तरण सहितको एमाले बनाउन चाहिने सक्षम हुन्छ जस्तो लागेको छ?
सबैजना मिलेर हातमा हात, साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्यो भने पक्कै पनि सक्छ जस्तो लाग्छ, सम्भव छ।
सम्भव छ होइन? हस्, धन्यवाद। उहाँ हेरे हेरे गर्नुभयो। के नाम यहाँको?
हजुर, बुद्धिप्रसाद पोखरेल हो हजुर मेरो।
बुद्धि प्रसाद पोखरेल। अनि कतिको बुद्धिमत्तापूर्ण देख्नु भएको छ यहाँ सबै थोक चहल पहल
मलाई त राम्रै लागेको छ हजुर।
बुद्धिमत्तापूर्णै छ, बुद्धि पुर्याइएकै छ
बुद्धिमत्ता पुर्याएको छ, यस्तै हुनुपर्ने भएको छ यहाँ हो धादिङबाट।
हो। कहाँबाट आउनुभयो? धादिङबाट। अनि कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ नेकपा एमाले अब 11औं महाधिवेशन पश्चात?
अब अलिकति केही अलिकति नयाँ सोचाइ पनि निकालेर र पुरानोलाई अँगालेर अनि अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
भनेको पुरानो र नयाँको सम्मिश्रण चाहियो, मिलाएर जानु पर्यो होइन?
सम्मिश्रण चाहियो, त्यसरी मिलाएर जानुपर्छ, त्यसै गरी जानु।
विचार सिद्धान्त जुन मूल गन्तव्य हो त्यो छाड्नु भएन,
लोकतन्त्र मासिनु भएन,
लोकतन्त्र मासिनु भएन,
त्यसलाई अँगालेर जाने हुनु पर्यो, जानु पर्यो,
अँगालेर जानु पर्यो। तर सोच, शैली, चिन्तन जुन किसिमको व्यवहार छ त्यसलाई चाहिँ सुधार गर्नु पर्यो होइन?
सुधार गर्नु पर्यो। हत्या हिंसा हुनु भएन,
हत्या हिंसा हुनु भएन,
त्यो चाहिँ हुँदै हुँदैन, भएन।
त्यसमा विश्वास गर्नु भएन।
त्यसमा विश्वास गऱ्यो भने अपत्यारिलो पनि भएर अनि क्षणिक मात्रै भयो, दीर्घकालीन भएन कि। त्यसो गर्दाखेरि क्षणिक चाहिँ फाइदा भयो, तर दीर्घकालीन फाइदा भएन।
हो, देखाइदिने भन्ने चाहिँ नि हुने भयो होइन?
त्यसो गर्दा देखाइदिने भयो है। अब अहिले त्यत्रो घाटा पर्यो कसलाई, त्यो हाम्रै टाउकोमा त हो नि, अन्त गएको यो
अनि नेतृत्व चाहिँ कस्तो चाहियो अब? नेतृत्व
नेतृत्व अब अलिअलि सँगसँगै युवाहरू पनि अगाडि बढाउनु पर्यो र पुरानाहरूलाई पनि चटकै छोड्न चाहिँ हुँदैन। नयाँ मात्र दिँदा नयाँमा के हुन्छ, रिस कडा हुन्छ, बुद्धि त हुन्छ, नयाँसँग पढाइ पनि छ, तर उहाँहरूको रिस बढी भएको कारणले एकैछिनमा छिणी हुन पनि बेर लाग्दैन है।
हो
त्यो ऐँचाउनी चाहिन्छ। मैले चाहिँ भन्नु त्यति हो हजुर ल है।
हो, हस्, धन्यवाद।
हस् ल।
कसै किन हामी केही थप प्रतिक्रिया जोड्दैछौँ। यसले तानो के मलाई के हो टक्क होइन, दुईतिर कलम छ, तारा छ, अनेरा सोबिउ छ।
नमस्ते। हजुर,
किन हामी यहाँको
मेरो अञ्जली लम्साल, अनेरा सुबी केन्द्रीय कमिटी लेखा आयोगको अध्यक्ष।
लेखा आयोगका अध्यक्ष हुनुहुन्छ। अनि 11औं महाधिवेशन पश्चात कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ एमाले?
भव्यताका साथ युवालाई समावेश गरेर अगाडि बढोस् भन्ने चाहन्छु।
युवालाई नेतृत्वमा त युवा आउने सम्भावना छैन, ईश्वर पोखरेलले जिते पनि यतापट्टि अध्यक्षले निरन्तरता पाए पनि
हजुर, युवाको भावना कदर गर्ने हिसाबले आउनुहुन्छ नि त उहाँहरू, पाएको हुनुहुन्छ, 3 पुस्तासहित समावेश हुने गरेर आउँछ नेकपा एमाले।
हो। हो, ल उहाँसँग महासचिवसँग कुरा गरौँ।
हजुर।
नमस्कार, नाम भन्नु पर्यो, महासचिव मैले भने, पद मैले भने, नाम आफैले भन्नु पर्यो।
नमस्ते, म अञ्जना शिवाकोटी। अञ्जना शिवाकोटी, अञ्जना शिवाकोटी।
अञ्जनाजी, कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ अब नेकपा एमाले 11औं महाधिवेशन पश्चात?
नेकपा एमाले अहिले यति बेला हामी एकदम एउटा उत्सवका साथ एउटा भव्य चाहिँ उद्घाटन समारोहमा छौँ र नेकपा एमाले अहिले जो भोलिबाट बन्द सत्र सुरु हुन्छ त्यहाँ आउनुभएका प्रतिनिधिहरूको मनोभावना समेटेर आम जनताको प्रतिनिधित्व गर्दै प्रतिनिधिहरू आउनु भएको छ र आम जनताको मनोभावनालाई सम्बोधन हुने गरी नेकपा एमाले अगाडि बढ्छ।
के हुँदा आम जनभावना चाहिँ नि समेटिन्छ, जनताको भावना समेटिन्छ?
छ, के चाहिँ हुनुपर्छ कि कसरी चाहिँ नि अगाडि बढ्नुपर्छ? मानिलिउँ नेतृत्वको कुरा गर्ने हो भने यही नेतृत्वको निरन्तरता हो अथवा रूपान्तरण सहित हुने हो। यही नेतृत्व भयो भने नि अब हुन त फेरियो भने नि धेरै ठुलो अन्तर त छैन ईश्वर पोखरेल र केपी शर्मा ओलीको बिचमा, केही केही भिन्नताहरू त छन् होइन? अनि सोच शैली चिन्तन यही ठिक छ कि रूपान्तरित भएर आउनुपर्ने हो? कसरी चाहिँ जानुपर्छ? युवाहरूको मनमा चाहिँ के लागिरहेको छ, कसरी चाहिँ अगाडि बढ्दा ठिक हुन्छ एमाले भन्ने लाग्छ?
युवा मात्रै होइन, देशमा म युवाको प्रतिनिधित्व गर्छु, तर देशमा बसोबास गर्ने सबै उमेर समूहको मनोभावना यति बेला देशको राष्ट्रिय आवश्यकता के हो भन्ने कुरा मूलभूत कुरा हो र नेकपा एमाले देशको राष्ट्रिय आवश्यकतालाई मध्यनजर गरेर आफ्नो चाहिँ अगाडि बढ्नेछ र अहिलेको आवश्यकता भनेको केपी ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्छ।
तपाईँ त युवा हुनुभयो, तपाईँको हिसाब।
अब रूपान्तरण भनेको कुराहरू चाहिँ के हो भने अधिकतम रूपमा युवाहरूलाई अझै नेकपा एमाले हिजोको दिनमा पनि युवालाई समेटेको थियो भने आजको दिनबाट यो 11औं राष्ट्रिय महाधिवेशनमा थप युवाहरूलाई अझै सङ्गठित गर्दै कमिटेड गर्दै लिएर जाने कुरा त छँदैछ, तर त्यसको नेतृत्व लिडरसिप गर्ने कुरा त केपी ओलीकै नेतृत्वमा जानुपर्छ। आजको आवश्यकता, देशको आवश्यकता केपी ओली भएको कारणले गर्दाखेरि उहाँले नचाहँदा पनि युवा हाम्रो चाहना छ केपी ओली आउनुपर्छ, त्यस कारणले सबैको चाहना हो यो केपी ओली आउनुपर्छ।
तर धेरै आलोचित नेतृत्व लिएर जाँदै गर्दाखेरि जनतामा जान त अप्ठ्यारो होला नि।
हामीलाई के थाहा छ भने एउटा कुरा के बिर्सिनु हुँदैन भने आलोचना भनेको के हो, जस्तै कोही कसैले पार्टीको एउटा मान्छे, एउटा लिडर, एउटा नेतालाई हाम्रो पार्टी नेकपा एमालेलाई कस्ता व्यक्तिहरू, कस्ता मान्छेहरूले आलोचना गरिरहेका छन् भन्ने कुरा सत्यता बुझ्नुपर्छ, यथार्थ के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हामीलाई बाहिर कसैले विदेशी शक्तिहरूले, अरू दलालहरूले, प्रतिगामीहरूले आलोचना गरेका छन् भनेर नेकपा एमाले भिडले के भनेको छ भन्ने पछाडि लाग्दैन। हामी आफ्नो विचारमा, आफ्नो नीतिमा प्रष्ट छौँ।
तर दलहरू भिडभन्दा पर चाहिँ हुँदैनन्, त्यही भिड देखाउने हो सबैले।
केपी ओलीकै भिड भनेको विचारको भिड हुनुपर्छ। यो चाहिँ कस्तो भयो भने
भिड त्यही हो, फेरि भोटमा रूपान्तरित हुने पनि त्यही भिड हो फेरि, होइन अन्त त।
होइन, यस्तो हुन्छ, भिडको कारण हुनुपर्छ। नेकपा एमा आज पनि त यहाँ त भिड त देख्नु भएको छ नि, तर यो सही विचार नीति नेकपा एमालेको नेतृत्वमा रहेको भिड हो। कुनै अराजक समूह, अरूबाट परिचालित समूहहरूको भिडको पछाडि नेकपा एमाले दौडिँदैन। हामीले हाम्रो लिडरसिपलाई चाहिँ पार्टीको अध्यक्षको रूपमा आम युवा पुस्ताले, विशेष गरी हाम्रो उमेर समूहले त केपी ओलीलाई नै हेर्न चाहेको छ र मलाई विश्वास छ केपी ओलीको नेतृत्वमा फेरि पुनः नेकपा एमाले अगाडि बढ्छ।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
हजुर, म नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ भनेर यसो यो हेरौँ, आफ्नो भावनात्मक ऐक्यबद्धता जनाउँ भनेर आएको।
के नाम यहाँको, कहाँबाट आउनुभयो?
म भवनाथ पौडेल, ओखलढुङ्गा।
11औं महाधिवेशनपछि कस्तो एमाले होस् भन्ने चाहनुहुन्छ?
पहिलो त तपाईँहरू जस्ता नवयुवा र नेकपा एमालेलाई एकैचोटि बदनाम गर्ने जुन परिवेश भएको छ त्यसलाई चिरेर नेपाल र नेपालीको राम्रो हित गर्न सक्ने सपाङ्ग एमाले बनोस्, निजत्वबाट अझ पर बनोस्, पर बसोस् र सामूहिकतामा अगाडि जान सकोस्। होइन भने बोल्सेभिक पार्टी, एउटा मिलिटेन्ट पार्टी बनाओस्, त्यसका निम्ति अप्ठ्यारा लडाइँहरू लड्न सकोस्, म त्यस्तो चाहन्छु।
ल भाइरल हुन्छ है यो, टिकटक हो के हो टिकटक?
ओ हजुर हो।
ल भाइरल हुने भयो, भाइरल हुने भयो। अब किन यहाँहरूको गफ गर्नु पर्यो?
हजुर,
ए म खत्रै भिडियो बनाइदिन्छु।
हामी भाइरलको लागि होइन, आफ्नो विचार मिल्ने भएर हामी आएको।
विचार मिल्ने भएर आएको।
हजुर,
किन हामी आएको?
अब हामी पहिलेदेखिबाट सङ्गठित सदस्य पनि हो र अनुराज सोब्यूको एउटा नेकपा एमालेको जनसङ्गठन वर्गीयमा हामी आबद्ध छौँ। यसमा चाहिँ धेरै कुरा आफ्नो नेतृत्व विकासदेखि लिएर व्यक्तित्व विकाससम्म हामी सिकेको भएर एमालेप्रति धेरै नै माया छ।
कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ 11औं महाधिवेशन पछि?
11औं महाधिवेशनपछि अहिलेको यो इन्भाइरोमेन्ट हेर्दाखेरि अलिकति युवालाई चान्स दिएन भन्ने जुन यो भ्रम छरेछ नि, तर यो चाहिँ बिल्कुलै गलत हो। नेकपा एमाले बुढाबुढी ठिक छन् भन्न खोजा होइन, नेकपा एमाले हामीलाई 40 वर्ष मुनिका युवा भनेर एउटा चान्स दिइरहेको छ।
बुढाबुढी नै ठिक छन्।
आफूलाई प्रुफ गर्न सक्नु पर्यो नि त हामीले नि। हामी जेनजी हौँ भन्दैमा सबै कुरा प्लेटमा पस्किएर त आउँदैन नि त। हामी जेनजीहरूले नि आफ्नो क्षमता देखाउनु पर्यो, त्यहाँ त्यो सिटको लागि म एबल छु भनेर आफू अघि आउनु पर्यो नि त।
योग्यता पुष्टि गर्नु पर्यो होइन,
योग्यता पुष्टि गर्नु पर्यो, बिल्कुल। योग्यता पुष्टिको लागि ग्राउन्डमा काम गर्नु पर्यो। काम गर्नको लागि हामी चाहिँ सङ्गठनमा आबद्ध भएर काम गरिरहेका छौँ, जनतासँगै जोडिएका छौँ र हामी स्टुडेन्टहरू जेनजीसँग नै जोडिरहेका छौँ अहिले।
सुदृढ भएर जान सक्छ, मजबुत भएर जान सक्छ भन्ने लागेको छ।
सक्छ। आजको यो जनसागर देखेर हजुरलाई लाग्दैन जान सक्छ जस्तो?
जनसागर भने त यस्तै हो, कार्यक्रम गर्यो भने भोलि कङ्ग्रेसले गर्दा कङ्ग्रेसकोमा आउँछ, अर्कोले गर्दा अर्कोकोमा आउँछ, मान्छे त आउँछन् नि। यो त महाधिवेशन पो त, महाधिवेशनमा नआए त कहाँ आउँछन् त मान्छे?
महाधिवेशन, तपाईँले यो महाधिवेशन कसरी हेर्नु भएको छ? एउटा चौतर्फी घेराबन्दीको बावजुद भएको महाधिवेशन 11औं महाधिवेशन हो। तपाईँले त्यो हिसाबले हेर्दाखेरि चौतर्फी घेराबन्दी हुँदाखेरि नि एमाले यति धेरै छन् भन्ने तपाईँलाई लागेन? ग्राउन्ड ग्राउन्डबाट, गाउँ गाउँबाट आइरहेका छन्, पालिका पालिकाबाट आइरहेछन्। यहाँ मान्छेमा विश्वासै नभएर नआएका त होइनन् नि। नेकपा एमालेप्रति नेकपा एमाले गलतै हुन्थ्यो भने आज यो भक्तपुरमा यति धेरै जनसागर हुन्थेन होला। हजुरहरूलाई चाहिँ पुष्टि गर्नुपर्छ भन्ने त म भन्दैन होइन, तर यहाँ चाहिँ मास देखेर उहाँहरूको आस्था विचार, उहाँहरूको पनि आगो मनमा आगो बोलेर त आउनु भएको छ नि यहाँ। यो देशको परिवेश देखेर अहिले जुन भइरहेको छ षड्यन्त्र, त्यसलाई चाहिँ जो कसरी हुन्छ चिर्नुपर्छ।
हो
हामी हाम्रै पार्टीबाट नेतृत्व गरेर देशलाई फेरि पहिला जस्तै फर्काउनुपर्छ भनेर भनिरहेको छ नि त।
भनेको षड्यन्त्र मात्रै हो होइन, यो भुलचुक केही भएको छैन, सब थोक ठिकै भएको थियो भन्ने लागेको छ।
त्यस्तो पनि मैले भनेको छैन, तपाईँले ट्विस्टेड गर्न खोजे जस्तो मैले माने होइन, त्यस्तो पनि मैले भन्न खोजेको छैन।
23-24 गते होइन।
कुनै कुरामा सुशासनको माग हो जेनजीको, हामी पनि नैतिक समर्थन गरेकै हो। अनि सोभिबाट हामी नेतृत्व गरेर कुनै एउटा कमिटीमा छौँ होला, त्यहाँ हुँदाखेरि नैतिक समर्थन भनेर हामीले गरेकै हो, तर पूर्ण समर्थन गर्न सकेन। 24 गतेको जुन देश जलाउने यो षड्यन्त्र भयो, घुसपेट भयो भनेर हामीले 23 गते नै भनेर आह्वान गरिरहँदाखेरि पनि हामी अलर्ट हुन नसक्नु नै हाम्रो कमजोरी हो जस्तो लाग्छ। 24 गते देश जलिरहँदाखेरि खुसी मान्न मेरो नैतिकताले दिएन। 23 गतेलाई मात्र हाइलाइट गरेर नेकपा एमालेको सरकार हुँदाखेरि यस्तो भयो, केपी ओलीको नेतृत्व हुँदाखेरि केपी ओलीले आदेश दिएर 23जना जेनजी मरे, 22जना मरे भन्ने छ। त्यो अनुगमन आयोगले के यो पुष्टि गर्यो त? उहाँले नै दिनुभएको थियो त आदेश। हामीले यो दृष्टिकोणबाट हामीले नहेर्ने। एक वान साइडेड जो सोसल मिडियामा क्लाउड मात्र चलिरहेको छ, सोसल मिडियाको क्लाउडको भरमा हामीले चाहिँ जे सच हो त्यही फ्याक्ट चेक नगरिकन हामी हिँड्ने। के हामी जेनजी क्लाउड सोसल मिडियाको क्लाउडमा मात्र भर पर्ने हो त? होइन नि त। के हो साँचो भनेर हामी फ्याक्ट चेक गर्न पनि जान्नुपर्छ चाहिँ म भन्छु।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा प्यानल बनाउने र अर्को प्यानल ईश्वर पोखरेलले बनाउने भन्ने छ। तर अहिलेसम्म पनि अन्तिम समयमा पनि नेताहरू अहिलेसम्म जोड घटाउमै लागिराखेको अवस्था छ। यो अवस्थामा नेकपा एमाले कसरी अगाडि बढ्छ, यसले कस्तो नेतृत्व चयन गर्छ, पदाधिकारीहरूमा कस्ता व्यक्तिहरू आउँछन् अनि केन्द्रीय सदस्यमा कस्ता व्यक्तिहरू आउँछन् र महाधिवेशन पश्चात नेकपा एमाले कसरी अगाडि बढ्छ, यसको सोच, शैली, चिन्तन कस्तो हुन्छ, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। अन्य सामाजिक, राजनैतिक, आर्थिक गतिविधितर्फ पनि हाम्रो नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ होस्। नमस्कार।